पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेसँगै एमालेमा गएको भूकम्पका पराकम्पहरू एकपछि अर्को गर्दै आइरहेका छन्। पार्टीको विधान संशोधन गरेर 11औं महाधिवेशनमा तेस्रो पटक अध्यक्ष बन्ने योजना बुनेका ओलीले विद्याको आगमनलाई आफ्नो बाधक जस्तो ठान्दै एकपछि अर्को कठोर र विवादास्पद निर्णय गर्न थालेका छन्। तर विद्याले निरन्तर काउन्टर दिन नछोडेपछि एमालेमा देखिएको लाइन सङ्घर्ष घट्नुको साटो बढिरहेको छ। एमालेको सक्रिय राजनीतिमा आउने विद्याको घोषणा केवल उनको व्यक्तिगत इच्छा भन्दा बढी पार्टीभित्र बढ्दै गएको ओलीको कठोरपूर्ण प्रभुत्व र त्यसबाट पेलिएका नेताहरूको एकीकृत प्रयास मात्र नभई वैदेशिक शक्ति केन्द्रहरूको जोड बलमा नेपालका वामपन्थी शक्तिलाई एकै बनाउने प्रयासका रूपमा समेत हेरिएको छ। यसले ओली पक्षको रोक्ने प्रयासले मात्रै विद्याको एमालेको सक्रिय राजनीतिमा प्रवेशलाई रोक्न त्यति सहज नभएको विश्लेषण गरिएको छ। असार 14 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्केको घोषणा गरेकी थिइन्। आफ्ना श्रीमान स्वर्गीय मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको समारोहमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो घोषणा गरेकी हुन्। उक्त कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीलाई सहकारी ठगको आरोप लागेको र चारवटी श्रीमती रहेको आरोप समेत लागेको विवादास्पद मन्तव्य दिएर विद्या भण्डारीको भाषण नै नसुनी बाहिरिएका थिए। विद्याको यस्तो घोषणासँगै नेकपा एमालेमा तीव्र रूपमा विवाद अघि बढ्न थालेको हो। साउन 4 गते प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा लामो वार्ता भएको थियो। पार्टी जिम्मेवारीमा फर्कने भण्डारीको चाहनामा ओली बाधक बनेको भन्ने चर्चाको बीचमा यो भेटघाट भएको थियो। साउन 5 गते मध्यरातमा नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन नदिने निर्णय गर्यो। सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक समापन गर्दै एमाले सम्मानित राष्ट्रपति कुनै दलको सक्रिय राजनीतिमा आउन नहुने भन्दै यस्तो निर्णय गरेको थियो। निर्णयमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले मात्रै फरक मत राखेका थिए। मध्यरातमा यस्तो निर्णय आउनु अघि नै सोही बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा नेतृत्वको दावी नछाड्ने दावी गरेकी थिइन्। आफ्नै निवास बंगालमा केही पत्रकारसँग कुराकानी गर्दै भण्डारीले भनिन्, म माझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिन। तर पार्टीले उनको इच्छा विपरीतको निर्णय गरेपछि फेरि साउन 9 गते पूर्व राष्ट्रपति भण्डारीले बबरमहल स्थित कार्की वेङ्केटमा पत्रकार सम्मेलन गर्दै भण्डारीले एमालेको राजनीतिमा फर्किने आफ्नो निर्णयबाट विचलित नहुने बताइन्। उनले हुल हुज्जतका भरमा गरिएको निर्णय अमान्य हुने चेतावनी दिइन्। आफूले एमालेको सदस्यता लिएको 45 वर्ष भइसकेको पनि भण्डारीले बताइन्। विराटनगरमा जननेता मदन भण्डारीबाट आफूले शपथ खाएको उनले स्मरण गराइन्। आफू अहिले पनि एमालेको पार्टी सदस्य रहेको उनले उल्लेख गरिन्। पत्रकार सम्मेलनमा भण्डारीले कसैलाई लाग्दैमा आफ्नो सदस्यता खान नसक्ने पनि दावी गरिन्। पत्रकार सम्मेलनको अन्तिममा भण्डारीले भनिन्, कसैले हुल हुज्जत गर्दैमा मेरो पार्टी सदस्यता खान सक्छ जस्तो मलाई लाग्दैन। त्यसको काउन्टरमा साउन 10 गते पार्टी अध्यक्ष ओलीले अरू कसैको लहरमा सम्मानित व्यक्तित्व पूर्व राष्ट्रपति लाग्न नहुने भन्दै नेताहरूलाई रक्षात्मक रहन निर्देशन दिए। अध्यक्ष ओलीले शनिबार राति पार्टीका केन्द्रीय सदस्यहरूलाई सामूहिक भेट दिँदै पार्टीमा जबरजस्ती देखाइएको हावाको झोकाको पछि नलागी पार्टी निर्माणमा एकताबद्ध हुन निर्देशन दिएका हुन्। ओलीले सङ्घर्षपूर्ण इतिहासमा ठूला ठूला तुफानहरूको सामना गरेर आएको एमालेका लागि पछिल्लो पटक देखाउन खोजिएको सानो हावाको झोकाले केही असर नपार्ने दावी गरे। सिङ्गो एमाले पार्टी र हामी नेताहरू सङ्घर्षपूर्ण इतिहासमा ठूला ठूला आँधी बेहेरी र तुफानको सामना गरेर अहिलेको अवस्थासम्म आइपुगेका हौं। अहिले बाहिर देखाइएको यो त सानो हावाको झोका हो, सामान्य रूपमा समाधान हुन्छ। तपाईहरू यसमा अल्मलिनु भन्दा आआफ्नो जिम्मेवारीमा रहेको भूगोल र क्षेत्रको पार्टी निर्माणमा एकताबद्ध भएर लाग्नुहोस्, ओलीको निर्देशन थियो। पार्टीभित्र अस्थिरताको हावा लागेको भन्दै त्यसको लहरमा सम्मानित व्यक्तित्व पूर्व राष्ट्रपति लाग्नु सिङ्गो एमालेका लागि दुखद कुरा भएको ओलीको ठहर थियो। विद्याको पछिल्लो कदमलाई ओलीले आफ्नो कल्पना बाहिरको काम भनी व्याख्या गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतिमाका रूपमा रहनुपर्ने व्यक्तिले एउटा पार्टीको सदस्यताको विषयमा बखेडा निकालेर स्वयं कद घटाउने काम गरेको ओलीको टिप्पणी थियो। एमालेमा पछिल्लो समय विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने घोषणासँगै तीव्र रूपमा सल्केको आगोले भुसकै रूप लिएको छ। केन्द्रमा मात्रै होइन, तल्लो तहसम्म पनि ध्रुवीकरण जारी छन्। मदन पत्नी नै विपक्षमा उभिएपछि अब हिजोको जस्तै भीम रावल बनाउने ओलीको धम्कीले यस पटक यो ध्रुवीकरण रोकिएला जस्तो देखिएको छैन।